मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य हर्कराज राईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 11।
सम्माननीय सभामुख महोदय, प्रश्न मेरो छोटो छ माननीय मन्त्रीज्यूलाई। उद्योग भन्नाले केलाई बुझाउँछ? यो सङ्गीत, खेलकुद र चलचित्रलाई उद्योग भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने यो चालु आर्थिक वर्ष 83-84 मा यी विषयहरूमा सङ्गीतमा, खेलकुदमा र चलचित्रमा के कति बजेट हामीले छुट्याएका छौँ, त्यसबारे जानकारी गराइदिनु होला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू नमस्कार। यस सम्मानित सदनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यक्षेत्रका सम्बन्धमा मान्य हर्कराज राईले उठाउनुभएका मौखिक प्रश्नहरूको उत्तर दिनका लागि समय उपलब्ध गराइदिनु भएकोमा सामान्य सभामुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मान्य हर्कराज राईले गर्नुभएको प्रश्नको जवाफमा सामान्यतः उद्योग भन्नाले कच्चा पदार्थ, श्रम, पुँजी, प्रविधि र व्यवस्थापन जस्ता उत्पादनका साधनहरूको प्रयोग गरी वस्तु वा सेवा उत्पादन तथा प्रशोधन गर्ने आर्थिक क्रियाकलापलाई बुझिन्छ। औद्योगिक व्यवसाय ऐन 2076 ले लगानी तथा स्थिर पुँजीका आधारमा उद्योगहरूलाई लघु उद्यम, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग तथा ठुला उद्योग गरी 5 प्रकारमा वर्गीकरण गरेको छ। त्यसैगरी उद्योगलाई उद्योगबाट उत्पादन हुने वस्तु वा सेवाको प्रकृतिको आधारमा विभिन्न 8 समूहमा वर्गीकरण गरिएको छ। मान्यज्यूले उल्लेख गर्नुभएका विषयहरू विद्यमान औद्योगिक नीति 2067 र औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम सेवामूलक उद्योगको वर्गमा पर्ने बेहोरा जानकारी गराउँदछु। यस्ता उद्योगहरू प्रचलित कानुन बमोजिम उद्योग विभागमा उद्योगको रूपमा दर्ता हुने भए तापनि उद्योग प्रवर्धन, विकास र नियमन सम्बन्धी कार्यहरू सम्बन्धित निकायबाट हुने हुँदा वार्षिक कार्यक्रममा बजेट पनि सम्बन्धित निकायमै विनियोजन भएको हुने हुनाले आर्थिक वर्ष 2083-84 मा यी सेवामूलक उद्योगमा विनियोजन गरिएको बजेटका सम्बन्धमा सम्बन्धित मन्त्रालयको मन्त्रालयगत बजेट सूचना प्रणालीबाट विवरण प्राप्त गर्न सकिने बेहोरा अनुरोध गर्दछु। धन्यवाद।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तर कार्यक्रम यहीँ समाप्त हुन्छ। साथै आजको लागि निर्धारित प्रश्नोत्तर कार्यक्रम पनि यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री शिशिर खनाललाई राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राहदानी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।